न्यूनतम पारिश्रमिक तोक्ने सन्दर्भमा एकदमै ठुलो सङ्घर्षपूर्ण कामहरू त्यहाँदेखि यहाँसम्म गर्दै आएको पनि छ र परिणामहरू पनि निस्किरहेको अवस्था छ। पत्रकारहरूको चाहिँ अब एउटा त भौतिक सुरक्षाकै पनि सवाल अहिले पनि छ, जोखिमपूर्ण पत्रकारिता गरि नै राख्नु परेको छ। नेपाल जस्तो देशमा कति प्राकृतिक विपद हुन्छन्, कति मानवजन्य विपद हुन्छन्, कति विभिन्न खालका चाहिँ आन्दोलन प्रदर्शन, यी सबैमा भौतिक सुरक्षाको कुरा सधैँ सवाल बन्छ। अर्को पेसागत सुरक्षा र व्यावसायिकताको यो सवाल पनि असाध्यै महत्त्वपूर्ण भएको सन्दर्भमा त्यो पेसागत सुरक्षा र व्यावसायिकताको लागि कम्तीमा र पत्रकारको हकहितको लागि जुन रूपमा समितिले आफ्नो तर्फबाट कामहरू गरिरहेको छ, अहिलेसम्म गरिरहेको कामहरू चाहिँ नि महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र अब अहिले जहाँसम्म अब यो समिति रहने नरहने, के हुने, खारेज गर्ने नगर्ने भन्ने कुराहरू आएको छ, यसको सन्दर्भमा म एकचोटि चाहिँ अब त्यति बेलाको त्यो प्रतिवेदन बुझाउने प्रमुख अहिले अर्थमन्त्री नै हुनुहुन्छ रामेश्वर खनाल, म अर्थमन्त्रीज्यूसँग नि एकचोटि बस्छु। उहाँले किन हटाउने भन्नुभएछ त, होइन, के रहेछ त, हटाउँदा के फाइदा, नहटाउँदा के फाइदा, यो कुरा एकचोटि म मन्त्रीसँग नि बस्छु, मन्त्रीसँग बसेर कुराहरू गर्छु। त्यो बाहेक जुन अहिले अध्यक्षज्यूले यहाँ स्रोत साधन जनशक्तिको यी सबै खालको अभावका कुराहरू जे गर्नुभयो र त्यो कुराहरूमा पनि ध्यान गएको छ। तर अब संस्था नै रहने नरहने भन्ने चर्चा चलिरहेको बिचमा पहिला त त्यहाँबाट कुरा सुरु गर्नुपर्छ जस्तो लागेको छ। त्यसैले अर्थमन्त्रीज्यूसँग म यो विषयमा कुरा पनि गर्छु। अर्को कुराहरू चाहिँ अब मेन कुरा हामीले न्यूनतम पारिश्रमिक निर्धारण समिति खास गरेर सञ्चार गृहहरूसँग कुरा गरिराख्दाखेरि अब नियमित तलब दिने कुरा होस् अथवा तलबको वृद्धिको कुराहरू होस् अथवा अरू कामको कुराहरू होस्, यसमा के गर्नुपर्छ जस्तो लाग्छ भने पक्कै पनि पत्रकारले चाहिँ अन्यायमा पर्नु हुँदैन र सँगसँगै हामीले सञ्चार गृहहरूलाई पनि साथमा लिएर उनीहरू पनि अन्यायमा नपर्ने गरेर विन विन सिचुएसन के हुन सक्छ, पत्रकारले नियमित तलब पाउने, पत्रकारहरूको तलब सेवा सुविधा वृद्धि हुने, न्यूनतम पारिश्रमिक कम्तीमा कायम हुने र सञ्चार गृहलाई पनि त्यो दिनको लागि सहज अवस्था कसरी हुन सक्छ, सञ्चार माध्यम पनि फेरि सबल बन्नु पर्यो। अहिले सञ्चार क्षेत्र नै एकदमै धराशायी बनिरहेको अवस्थामा त्यसको एक नम्बर भिक्टिम त एक हिसाबले पत्रकारै छन्, तर सँगसँगै सञ्चार गृहहरू पनि छन्। त्यसैले यो दुइटै कुरालाई जोडेर लानुपर्छ र न्यूनतम पारिश्रमिक त डेफिनेटली त्यो पत्रकारले पाउने कुरामा दुविधै रहेन, तपाईँहरूले कामै पनि गरिराख्नु भएको छ। जुन रूपमा अब सामाजिक सुरक्षाको कुराहरू गर्नुभयो, औपचारिक क्षेत्रमा सामाजिक सुरक्षाको दायरामा आउनुपर्छ भनेर कानुनमै स्पष्ट व्यवस्था छ।
नमस्कार सर। सरले अघि फोन गर्नुभएको थियो, म अफिसमै छु।
कानुनमै स्पष्ट व्यवस्था भएको सन्दर्भमा अहिले आएर तपाईँले वैदेशिक रोजगारमा जानेहरूले त तपाईँको सामाजिक सुरक्षाको दायरामा आइसके, त्यो सङ्ख्या अहिले 15 लाखभन्दा बढी पुगिसक्यो भने औपचारिक अनौपचारिक क्षेत्रमा समेत पनि अहिले सहयोगदानमा सङ्घ र चाहिँ स्थानीय तहको सहयोगदानमा केही पालिकाहरूले सुरु गरेर अनौपचारिक क्षेत्रलाई चिया बेच्ने अथवा सामान्य किराना पसल चलाउने अथवा स्वरोजगार गर्ने भनौँ न, त्यो क्षेत्रलाई पनि अहिले आकर्षित गरिरहेछ भनेपछि औपचारिक क्षेत्रलाई त सामाजिक सुरक्षाको दायरामा लानै पर्यो।
हजुर, मन्त्री खनाल आइराख्नु भएको छ, म हुन्छ सर, हुन्छ सर। हजुर हजुर, म लिन आउँछ सर। हजुर, म भदौ त्यहाँ सर।
र अहिले झन्डै 5 लाख 6 लाखभन्दा बढीको सङ्ख्यामा चाहिँ सामाजिक सुरक्षाको दायरामा औपचारिक क्षेत्र आइसकेको अवस्था छ।
होइन, कतिवटा
भने चाहिँ मैले मन्त्रालयमा हाम्रो चाहिँ सचिवज्यूलाई यो कुरा म आए लगत्तैको हप्तामा चाहिँ यो कुरा राखेको पनि छु र कसरी हामीले अब सामाजिक सुरक्षाको दायरामा त्यो कोषको दायराभित्र पत्रकारलाई, सञ्चारकर्मीलाई त्यति मात्र होइन, मैले त के भनेको छु भने सरकारी सेवामा रहेका करारका कर्मचारीहरूलाई पनि अब त्यसमा ल्याउनु पर्यो।
हस् हस् सर, हस्, मैले वाट्सएपमा पठाएको।
किनभने सञ्चय कोष, अरू अरू पेन्सनको सुविधा अरू अरू चाहिँ सरकारी कर्मचारीहरूको छ भने करारको कर्मचारीको त केही छैन। हामीले त अब यहाँ न्यूनतम पारिश्रमिक निर्धारण समितिमा आउँदा पत्रकारकै कुरा गर्नु पर्यो, तर त्यो मात्र नभएर मैले त के भनेको छु भने करारका सरकारी कर्मचारीहरूलाई ल्याउनुपर्छ अब, र त्यो दिशामा चाहिँ मन्त्रालयले एकचोटि अब वर्कआउट गर्छ। मैले सचिवजीसँग यहाँ अगाडि नै योभन्दा 2 हप्ता अगाडि नै यो विषयमा कुरा पनि गरेको छु। अब कसरी व्यवहारिक रूपमा सकिन्छ त, यसको व्यवहारिक पाटो पनि हेर्दै कम्तीमा सुरुवात गरेर अगाडि बढियो र एउटा फाउन्डेसन, एउटा बेसलाइन बनाइयो भने अगाडि बढ्न सकिन्छ। र त्यो बाहेक अब समितिको सन्दर्भमा तपाईँहरूले गरेको कामको सन्दर्भमा, स्ट्रक्चरको सन्दर्भमा भनि नै हाल्नुभयो। यो समितिले गर्ने काम जस अपजस दुवै हुने खालको छ, बडो चुनौतीपूर्ण छ, अरू काम जस्तो होइन। पत्रकारलाई गर्यो सञ्चार गृह रिसाउने, पत्रकार अब सञ्चार गृहलाई गर्यो पत्रकार रिसाउने, दुवैलाई नगर्यो सरकार रिसाउने, सरकारलाई गर्यो जनता त्यो हिसाबले तपाईँहरूले बडो ब्यालेन्समा रहेर पनि काम गर्नुपर्ने अवस्था छ जुन गरिराख्नु भएको छ, त्यसको पनि एप्रिसिएट गर्छु। र यसको सन्दर्भमा एकचोटि म अर्थमन्त्रीजीसँग पनि कुरा गरौँला र क्याबिनेटमा पनि कुरा गरौँला, यसको सान्दर्भिकता कति छ त अथवा छैन त, अथवा परेको बेला मात्रै हुन्छ कि अथवा यसलाई कन्टिन्यू गर्नुपर्छ कि भन्ने सबै खालको डाइमेन्सनहरूमा हामी कुराकानी गरौँला।